मामा भान्जी बसेर रुखमा आँप खाँदैछौँ। हाम्रो भान्जी अनि यता म मामा भान्जी। तिमीलाई पो भर्खर बैंस आउनु ला, म त बुढो भयो त, हो कि नि इन्द्र बहिनी? कपाल फुलेछ अरे मामाको, म त बुढो भयो त। अनि टक्क त्यसलाई चिरा चिरा पारेर रौसीसित, ए रौसीसित कि उससित के भन्छ, अचारसँग डमरूसँग लडाइँ परेछ। अस्ति न्युज पनि आएको थियो हाम्रो यहाँ हर्टबिट एफएमहरूमा, यताहरूमा एक युवाको बाघको बच्चा डमरूसँग जम्का भेट, अनि युवालाई अलिअलि घाँटीमा लगाएको यताउति घाइते भनेर आएको थियो नि। यही मान्छे त हो नि। ट्याक्क यो बिर्का यहाँ राखिदिने यसरी, यहाँ हेर्नु, बुझ्नुभयो नि, यो बिर्कामा यसरी चढ्ने ट्याक्क, होइन? यी अब माथि आयो ग्यास यहाँ भयो, अनि टक्क लाएर पकाउने। आँपको रुखमा आँटेको गाइज है, हेर्नु न आँप देख्नु हो नि। यो भनेको सब हाम्रो आँप हो गाइजहरू, बुझ्नु हो नि। चस्मा लाएर खाइदिउँ न, गुलियोवाला आँप हो कि यो त।
मम्मी, काँडा हटाउनु न, म झर्छु।
अस्ति काँचो खाएको मेरो दाँत कुद्दा खाके। ल भान्जी, हेलो हेलो भनिदिनुहोस्।
Hello hello.
अनि किन धुनु त?
नधोइकन खान?
अस्ति खाएको मेरो त दाँतहरू कुद्दा खाएकै दुईतिर। हाम्रो राम्री भान्जी। हेलो भनिदेऊ आकृति।
हेलो, नमस्ते।
एउटा सानी भान्जी उहाँ छिन्। बहिनी। अनि हाम्रो अमृतले पनि चार पाँचवटा लगेर गयो। नुन खुर्सानी कुच्चुँदै आउनु भन्थ्यो क्या। यस्तो गुलियो हो कि यो आँप त गाइज। यो भित्रको के भन्छ, यो गेडा पनि खासै साह्रो भएन क्या अझै। अहिले भनेको गाइज हामी मामा भान्जी बसेर रुखमा आँप खाँदैछौँ। हाम्रो भान्जी अनि यता म मामा भान्जी। ध्वस्तै बनायो मेरो दाँत कुद्दा र। आँप आयो, आँप, चिनी आँप, चिनी आँप। नपकालिकन खायौ तिमीले? मलाई नपकालिकन खाने भन्ने अनि। भान्जी इको हुन् के गाइज, हेर्नु न, यस्तोमा बसेर हानिदिन्छु नि एउटा हातले छोपेर। इको हौ तिमी? खाना त मिठो, एउटा दाँत कुद्दायो क्या।
कतिवटा खाना अहिले?
एउटा हार फाल्ने, एउटा हो यो। कति राम्री नि मेरी भान्जी, हेर त। मेरो भान्जी कसलाई मन पर्यो ल तल कमेन्ट गर त।
मामाको चस्मा चाहिँ खतरा रहेछ।
यार, दाँतै नभए जस्तो भयो यार अहिले त। कुद्दा। तिमीलाई पो भर्खर बैंस आउनु ला, म त बुढो भयो त, हो कि नि इन्द्र बहिनी? कपाल फुलेछ अरे मामाको, म त बुढो भयो त अनि।
कति वर्षको हुनुभयो त?
त्यही त नि। तिम्रो मम्मीको दाइ हो म भनेपछि आफै बुझ। इकु।
तर तपाईँ त सबै झराल्ने विचारमा के मम्मी?
खाँदाखेरि मिठो, दाँत कुद्दा र ए अँ के अघि भनेको मैले भएन छ के। यो भनेको गाइज होइन, चिनी आँप कि के भन्छन् कि, औडा गुलियो हुन्छ, असारमा सकिन्छ कि यो पाकेर। अरू आँपको यस्तो हड्डी हालेको छैन नि, यो हड्डी हालिसक्यो कि। ट्री हाउस बनाउनु जस्तो हो नि यहाँ त। यहाँनिर म बसेको। औडा चढिदिनु रहेछन् क्या हाम्रो भान्जी रुख त, हाम्रो भान्जी झन् यस्ता बसेर खाइन् के रे।
सबै झर्ने हो मामा।
अब झर्न पर्छ गाइज है, झर्न पर्छ, झर्न पर्छ। यो आँपको ओनर हुन् क्या यिनी, हो कि आकृति?
हो।
झरौँ हामी मामा भान्जी रुखदेखि झर्न लाग्यो गाइज, भन्दा पनि म झरिसकेँ। हाम्रो भान्जी लाउरे हुने अरे, त्यही भएर अहिले यहाँ प्र्याक्टिस हुँदैछ जम्प हान्ने। ल आकृति ल, पर्दैन क्या काँडा हटाउन, ल बिस्तारै है बिस्तारै, त्यसरी नगर क्या अघि हौ त्यसरी गर। डह्रो हात बनाएर है, डह्रो हात बनाएर। ए ल म गएँ है। थेत्तेरी अस्ति खाएको नि त मैले त, अनि यस्तो कुड्डा छ दाँत गाइस है, भर्खर खाइदिएको त झन् ए खतम बनाएर। कस्तो पप्पी बसेको यहाँ मेरो उसो नि, मेरो भाइको नि। कुड्डा पनि यसो खाए जस्तो त गर्नु पऱ्यो होइन। नुन खुर्सानी कुटेनस् बाबु, काम गरुवा केटो। ओए तैँले त के हो यो? ए दिदीले बालमा हान्ने स्याम्पू यहाँ बाइकमा लिएर हाने यार गाइजीले, हेर्नु त निशा भन्ने स्याम्पू यता हेर्नु त म्यास। सो गाइज मेहनती केटो म भन्नेको घरमा आएछु अहिले चाहिँ म है। आँप खाइयो, डाँट कुड्डायो। अब आँप खाएको त ऊ यहीँनिर हो, तपाईँ देख्नु सक्नुहुन्छ है, रुख यहीँनिर। अनि अघि यसले लिएर आएछ नि त अलिक ठुला ठुला, टक्क त्यसलाई चिरा चिरा पारेर रौसीसित, ए रौसीसित कि उससित के भन्छ अचारसँग, अचार भन्दा नि त्यो नुन खुर्सानी कुटेर च्याप्प खान पऱ्यो भनेको होइन। भाइले म गर्छु दाइ सबै भन्दै थियो है। अहिले चाहिँ बाइक धुन लागेको छ केटोले, धोस। बाघसित जम्का भेट परेछ के, घाँटीमा हेर्नु त दाग, त्यहाँ हेर्नु त
दाइ रौडा गर्नुभयो यार दाइ।
बाघसँग धन्न बाघ चाहिँ के रहेछ भन्दाखेरि डमरू रहेछ के, डमरू भनेको बच्चा रहेछ र, नत्र त कहाँ डेन्जर हुने नि यहाँ। अहिले हेर्न देख्नुभयो नि, मैले जुम हानिदिउँ ल, हेर्न घाँटीमा हेर्नु त दाग।
दाइ रौडा गर्नु,
त्यसै जङ्गल जङ्गल जान हुन्न नि त, पुरै त्यो के भन्छ अहिले केटाकेटीहरूले गराउँछ नै लभ बाइट, त्यस्तै भयो क्या। अझ तपाईँहरूलाई जुम हानेको मैले फाट्यो होला न, यता देखेँ ल हेर्नु त त्यहाँ घाँटी घाँटी हेर्नु त यस्तो नि।
दाइ रौडा गर्नु लाग्नु भयो।
यो फेरि उसो के गाइस, यसलाई फेरि के छ भनेपछि सानैदेखि राति राति हिँड्ने बानी छ। जस्तो भनौँ न कति तपाईँको 6:30 7 बज्छ नि त, त्यतिखेर त अहिले झमक झुमुक रात पर्छ नि त, त्यतिखेर भयो भने यसलाई एक राउन्ड चाहिँ जानुपर्छ के, जङ्गल सङ्गल यताउति जान्छ नि त यो। अनि त्यति बेला डमरूसँग लडाइँ परेछ। अस्ति न्युज पनि आएको थियो हाम्रो यहाँ हर्टबिट एफएमहरूमा यताहरूमा, एक युवाको बाघको बच्चा डमरूसँग जम्का भेट, अनि युवालाई अलिअलि घाँटीमा लगाएको यताउति घाइते भनेर आएको थियो नि। यही मान्छे त हो नि, थाहा छैन। ल हेर्नु त कठै बडा हेर्नु त गाई, हेर्नु त, हेर्नु त सन्चो हुन लागिसकेछ क्या।
होइन क्या दाइ, लाज गर्नुभयो।
अझ मैले पहिलो देखाउनु पर्ने तपाईँहरूलाई। हुकुमको एक्का हेर्ने, हुकुमको एक्का हो, हुकुमको एक्का गाइज। सक्छ त कसैले? कसैले सक्छ त? सक्छ कसैले? कसै ताले खुर्सानी? भाइले यहाँ चटनी बनाउँदैछ, चटनी कि यसलाई हामीले गाउँतिर छोप भन्थ्यौँ है। नुन खुर्सानी कुट्दैछ। मायाको चिनो हो भन्थ्यो होइन, के को मायाको चिनो हो र भनेको बाघले मलाई एकदम त्यो हुन्छ नि त्यो लभ बाइट बनाइदिएको। ठिकै छ, अब झ्याप्प को सक्छ त नि यसरी बाघसँग त्यो हुन्छ नि त लड्न, त्यही भएर बाघको चिनो हो यो भनेर यसले उस गरेको के, हस्पिटल नि नजाने नमेटाउने भनेर होइन।
दाइ ला।
ल फटाफट गर अनि त्यसपछि जानुपर्छ। अरू त के भन्ने, काम त फेरि यति गर्छ गाइज है, बिहान नै उठेर हिँड्छ काममा। आज कति 25 डोको कि 26 डोको मल फाल्यो अरे भनेर सुनाइरहेको थियो। यिनी यिनी दुखेछन् यार दाइ भन्दै थियो।
अनि त्यसपछि
कति मसिन बनाउनु भयो हुन्छ न?
अझै कुट्के यार, मगर्नीले जस्तो कुट्न, मगर्नीले भन्नाले मगर्नीहरूले गर्छन् नि त गाइज होइन, सराक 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 पारेर कुट्न।
होइन त के
सो यो चाहिँ हाम्रो मिस्टर अमृत भाइको किचन गाइजहरू है, देख्नु हो नि किचन।
बस्दैन के अरे बिहा त्यही भएर।
टक्क ल हाम्रो भाइको गर्लफ्रेन्डको हो है, तिमी आएपछि खाना पकाउने ठाउँ यहीँ हो हेर, कुरो बुझ्यौ नि। यो फ्रिज भयो होइन, यो टेबल भइहाल्यो, अब मर मसला यसमा हुन्छ ट्याक्क लाएर होइन। यो चाहिँ अलि अग्लो छ है, नभ्याउन पनि सक्छ। अब अमृतले अब गर्लफ्रेन्ड अब कतिको होची कतिको अग्ली ल्याउँछ, अब त्यसमा एकदमै अब अलि होची ल्यायो भने होची गर्लफ्रेन्ड परेपछि ट्याक्क लाएर गाइज यहाँ छ बिर्का, देख्नु हो नि, यो अग्लो छ नि त, ट्याक्क यो बिर्का यहाँ राखिदिने यसरी, यहाँ हेर्नु बुझ्नु भयो नि, यो बिर्कामा यसरी चढ्ने ट्याक्क होइन। यी अब माथि आयो ग्यास यहाँ भयो, अनि टक्क लाएर पकाउने, तल त अलि तलै छ नि त, मलाई शुद्ध अलि माथि देखिन्छ के, बुझ्नु भयो नि। हुकुमको एक्का। ल अरू भनेको यस्तै हो गाइस है।
ल भइदियो भयो
अब निस्किन पर्छ खै अमृतले कहाँ जाने भन्दै थियो। अनि गाइस साँच्चै यसको रुममा म धेरै पछि छिरेँ कि, तपाईँहरूलाई मैले एउटा भ्लग हालेको थिएँ नि पहिला, यसको यो नेवार्नी गर्लफ्रेन्ड हो होइन, अब बनिसकेछ स्केच भन्थ्यो नि, तर बनेकै रहन्छ कि यसको पनि ठ्याक्क नेपाल सरकारको जस्तो रहेछ कि काम एकदम ढिलो हुने रहेछ।
त्यहाँ घाम
तर यस्तो अरे यसको त अब मोडल हो अरे के,
होइन दाइ, त्यो मोडल हो। दाइ फेरि त्यत्तिकै नभएको नभएको भन्नुहुन्छ यार।
मोडल हो अरे होइन, यसको मोडलसँग यसो टाकटुक चलेको थियो कि। मान्छे धेरै ह्यान्डसम भएपछि फेरि लास्ट गाह्रो रहेछ कि यसलाई त गाह्रो छ यार गाइस, लास्ट त यार के गरेर सम्हाल्छस् यार, यो दुइटाको नम्बर they यताउति भन्छु मैले। यसको गाइज होइन ब्रेकअप भएको अरे, ब्रेकअप भएपछि अनि आँखा नबनाएको अरे कि यसले। आँप यहाँ छ है गाइजहरू, आँप देख्नु हो नि, चिनी आँप, टक्क यो आँप लिएर अब जानुपर्छ है त, कतातिर गइन्छ।